बाइक चाहिँ किन त्यस्तो बनाएको होला, किन त्यस्तो इलिगल बनाएको होला, भइराखेको राम्रो बाइक अब इलिगल बनाएर किन हिँडेको, उडाउने कुदाउने होइन, लाइक इलिगल टाइपको भनौँ न, नम्बर प्लेटहरू पनि केही पनि छैन अब। सो हेलो एन्ड नमस्ते एभ्री वान, होप सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। This is my प्यारो मङ्गलघाट बजार होइन। आमा हो वाट मजा आइङ। यहाँबाट पुलबाट तरेर जानुपर्छ हो, अलिक घुम्दैन क्या यहाँको पुलमा, उयो पुलमा विली हान्नुपर्छ आज। ल ट्राई हानिदिउँ। एक विली जाओस् न त होइन। ए आमाहरू बस्नु भयो रहेछ है यहाँ। यहाँ त छुन्छ मेरो बाइक। आज डिबी किलर झिकेको औडा लाउड आइरह होला साउन्ड मेरो बाइकको। डिबी किलर झिक्यो भने चलाउनु पनि कस्तो मजा आउने यार। पावर चाहिँ नदिने तर बाइकले है। Once more back to the old track. एकचोटि फेरि यो पुरानो ट्र्याकमा चलाउनु मन लाग्यो मलाई डिबी किलर झिकेर। बिहान बिहान म यही बाटो रनिङ जान्छु होइन, यस्तो चिसो हुन्छ यार। थैत हो बाबा, मेरो अडियोहरू सबै राम्रै आइरहोस् होइन। सो अहिले म जान लागेको चाहिँ यसो एक राउन्ड हो यो ट्र्याकमा। दिउँसै हात तत्ताउनु मन लागेको मलाई, तातिराखेको ज्यान अझै तत्ताउनु मन लाग्यो, त्यही भएर एक बट्टार नै हिँडेको म चाहिँ। खतरा मिठो ऱ्याम जम्प गइरह्यो यार यहाँ। आमामामा ऱ्याम जम्पहरू हान्न यस्तो मजा आउँछ यार। त्यही माथि यो डिबी किलर झिक्यो भने यस्तो साउन्डै एग्रेसिभ, डेन्जर एग्रेसिभ हुन्छ क्या साउन्ड होइन। जति साउन्ड लाउड भयो बाइकको त्यति बटार्न मन लाग्ने क्या। अनि धेरै भएको थियो क्या मैले डिबी किलर नझिकेको पनि। आज फेरि यही मेरो पुरानो ट्र्याकमा हानिदिउँ न त होइन भनेर। ए बा बाइक उफ्रेको। आमामा ए बा रियली म्यान, यस्तो एडिक्ट बनाइदिन्छ यार यो कुदाउने, बाइक कुदाउने बानी बस्यो भने यार। आमामामामा झन् यो डिबी किलर झिकेको त यस्तो जोस लगाइदियो होइन मलाई यार। यहाँ झर्ना छ क्या, अनि त्यो भएर यतातिरको मौसम चाहिँ लास्ट चिसो चिसो हुने यार। अछु के कपडा फोहोर बनाइराख्नु भनेको होइन, तर मेरो अगाडिको टक भाँचेको हुनाले हिलो पुरै अगाडि फाल्छ क्या मेरो। कतिजनाले भनिराख्नु भएको थियो होइन, धेरैजनाको कमेन्ट मैले पाएँ होइन, सबैको एउटै कमेन्ट लागेर चाहिँ मैले रिप्लाई नै गरिनँ कतिको चाहिँ, तर कतिको चाहिँ मैले रिप्लाई पनि गरेको छु होइन कतिजनाको चाहिँ। सो सबैजनाको कमेन्ट चाहिँ एउटै एउटै थियो, बाइक चाहिँ किन त्यस्तो बनाएको होला, किन त्यस्तो इलिगल बनाएको होला, भइराखेको राम्रो बाइक अनि अब इलिगल बनाएर किन हिँडेको, यताउति सब सोध्नु भएको थियो क्या। अनि सो के भन्न चाहन्छु भनेपछि चाहिँ मैले पहिल्यै पनि भनेको थिएँ होइन, मैले चाहिँ लाइक हुन्छ नि यो बाइक प्यासनको लागि मात्रै हो होइन, चलाउने चाहिँ डेली युजको लागि मैले युज गर्दिनँ। अनि अब त्यो कहिलेकाहीँ लास्टै अर्जेन्टै काम पऱ्यो भने मात्रै हो। अब एउटै बाइक छ होइन, दुईवटा बाइक किन्न सकिन्न, अनि त्यही भएको कारणले गर्दाखेरि यो बाइकलाई खास यस्तो बनाएको होइन। अब मलाई भनेको राइडिङमा डेन्जरै इन्ट्रेस्ट छ के, अनि आफूले भने जस्तो साधनहरू पनि चढ्न सकिन्न नि त। लाइक डटमा एकदमै धेरै इन्ट्रेस्ट छ, डट किन्न सकिन्न। अनि मेरो साथीहरू छ पोखराको, कति साथीहरू छ होइन यतातिरको, डट चलाएर हिँड्छ है। अनि उनीहरूको विलीहरू हेर्नुपर्छ त्यो पोखराको साथीहरूको होइन, यस्तो हान्छ नि मा मिठो मिठो है। तर मा आफ्नो बाइकले त्यस्तो चाहिँ सपोर्ट गर्दैन क्या, किनभने पछाडि यो त त्यसको लागि बनेको होइन नि त हो, यो चाहिँ डेली युजको लागि अलिकति राम्रो होस् भनेर उनीहरूले त्यही अनुसार बनाएको बाइक हो यो चाहिँ। अब के गर्नु त, आफूसँग यही छ होइन, यहीलाई बनाएर चलाउँछु भन्ने सोच भएको कारणले गर्दाखेरि मैले यसमा धेरै कुराहरू अपग्रेड गरेको छु होइन।
अब धेरै कुराहरू कम्प्रोमाइज पनि गरेको छु मैले। मेरो यो बाइकमा यति काम हुन्छ है, अफिस पनि म हिँड्दै जान्छु कि, किनभने चाहिँ मलाई मेरो कामभन्दा पनि मलाई मेरो प्यासन ठुलो लाग्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि म अफिस पनि म हिँडेरै गइदिन्छु क्या, मलाई बाल लाग्दैन। पहिला म बाइक बिना यति पनि नहिँड्ने मान्छे होइन, अहिले जहाँ जाँदा पनि बाइक त्यस्तो साथमा हुन्न क्या, जस्ट उडाउने मात्रै। यो बाइक होइन जस्ट उडाउने मात्रै भयो कि, उडाउने कुदाउने होइन, लाइक इलिगल टाइपको भनौँ न। नम्बर प्लेटहरू पनि केही पनि छैन, अब side light, looking glass, headlight केही छैन होइन। किनभने चाहिँ मैले यो स्टन्टको लागि बनाएको हो होइन, तपाईँहरूलाई पनि थाहा छ। मेरो धेरै इम्प्रुभमेन्ट भइरहेछ अहिले यो स्टन्टहरूमा पनि, सिक्दैछु गर्दैछु होइन। सो त्यही नै हो, माइन्ड नगरिदिनु होला। अब कति कहाँ कहिलेकाहीँ अब यस्तै यस्तै पर्छ होइन। एउटा भिडियो चाहिँ त्यस्तै त्यस्तै निस्किएको थियो, पुलिसले चेज गरेको होला। तर तपाईँहरूको माया साथ सपोर्ट देखेर जे होस् एकदमै खुसी लाग्यो त्यस्तो भिडियोमा। यस प्रायः जस्तोको नेगेटिभ कमेन्ट आउँछ, तर तपाईँहरूले एउटा मलाई पोजिटिभ सजेस्ट गर्नुभएको थियो कि, पोजिटिभ कमेन्टहरू सजेस्ट गर्नुभएको थियो, त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो क्या। सो त्यही नै हो गाइज, अब यहाँ हल्का कुदाउने ठाउँ छ, अब कुदाइदिउँ होइन, कुदाउन त छोड्न भएन जे भयो नि। हो बट्टारेको बाइक, यति धेरै पैसाहरू खर्च भइरहेछ नि मेरो यो बाइकमा, लाइक पावर पार्ट्सहरू अपग्रेड गर्नेदेखि लिएर तेल, माइलेज त आठको दिन्छ क्या मेरो बाइकले, 8-9 दिन्छ भने माइलेज। अनि कति कुराहरू कम्प्रोमाइज गरेर गर्नुपर्छ यार आफ्नो प्यासनको लागि, के के गरिरहेको छु मलाई मात्रै थाहा छ क्या। अब यो भनेको अहिले कुरा गरेर थाहा हुँदैन होइन, बिस्तारै कुनै दिनहरू आउँछ जुन त्यो दिनहरू पनि तपाईँहरूले बुझ्नुहुन्छ मैले यस्तो दुःख गरेको थिएँ है आफ्नो प्यासनको लागि भनेर। त्यो अहिले भनेर अब वर्थ it नै हुँदैन होइन, मिनिङफुल पनि हुँदैन। एउटा लेभलमा पुगेपछि थाहा हुन्छ है। अब डट किन्न सकिन्न है, के गर्नु त अब, यसैलाई ट्याक्क मिलाएर बरु पुलिसहरूको अगाडि नजाने होइन, बाइक यस्तो छ। अब हाम्रो यो गाउँतिरको बाटोमा चलाउनको लागि अब खासै चेकिङ पनि हुँदैन गाउँतिर। अब कहिलेकाहीँ त्यस्तै सिचुएसन आयो भने अब त्यसलाई अब मिलाएर अब ह्यान्डल गर्नुपर्छ होइन। त्यही हो, अब सधैँभरि भागेर त चल्दैन। मैले पनि केही न केही यसको अप्सनमा मैले केही न केही सोचिराखेको छु होइन, केही न केही अब अवश्य आउँछ होइन, वेट गर्नु होला। अनि त्यही नै हो, जे होस् धेरैजनाको कमेन्ट चाहिँ त्यही थियो, लाइक किन यस्तो बनाएको यताउति मोडिफिकेसन। सबै तपाईँहरूलाई थाहा छ, मैले तपाईँहरूलाई नै भनेको एभ्री कुराहरू मैले तपाईँहरूलाई सेयर गरिराखेको हुन्छु, किन बनाएँ कसो भयो यताउति। अनि मेन कुरा भनेको यसको ओरिजिनल साइलेन्सर पनि छैन होइन, ओरिजिनल साइलेन्सरको नयाँमा 68,000 पुगेको छ। अनि पुरानो साइलेन्सरहरू हाल्यो भने तपाईँको पावर दिँदैन होइन। पुलमा विली ओए यताको लिङ्कमा नटेकेर यताको लिङ्कमा टेकिन्छ के अरे। अनि त्यो भएको कारणले गर्दाखेरि मैले साइलेन्सर पनि हाल्न सकिनँ। अनि साइलेन्सर नहालेपछि बाइक त्यसै इलिगल भइहाल्यो, त्यसै मोडिफिकेसनमा पऱ्यो होइन। साइलेन्सर अब यस्तो भइसके पछाडि अब त गाह्रो पर्छ नि त। अनि साइलेन्सर नभइसके पछाडि मलाई गाह्रो छ, यसै इलिगल भइहाल्यो। अब साइलेन्सर खोजिराखेको छु, साइलेन्सर भयो भने म ढुक्क ब्याक टु नर्मलमा जान्छु, भएन भने अब यस्तै हो, यसलाई चाहिँ म स्टन्ट हान्छु। अनि अर्को कुरा भनेको अब विली हान्नलाई अब बाइकको माया गरेर हुँदैन, बाइकको माया मार्नै पर्छ। अब बाइकको माया मार्दाखेरि फेरि उता 5,000को भाइजर स्ट्यान्ड, 8,000को भाइजर, हेडलाइट त्यस्तै 10-12 हजार गर्दाखेरि त मेरो त 30-40 हजार त जान्छ एकचोटि लड्यो भने। अनि त्यही भएर मैले खास यसको यो हेडलाइटहरू सबै झिकेर त्यसरी राखिदिएको छु। अनि रातिमा चाहिँ मैले बाइक चलाउन्न, दिउँसो मात्रै हो। यसरी कहिलेकाहीँ उडाउनु मन लाग्यो भने हुन्छ नि सेफ ठाउँमा गएर त्यसरी गरिराखेको छु होइन। कतिजनाले क्वेसनहरू गर्नु भइरहेको थियो यही टपिकमा, सो तपाईँहरूलाई पनि क्लियर बनाऊँ भनेर हो। सो माइन्ड नगरिदिनु होला, त्यस्तै हो। एउटा मिडल क्लास फ्यामिलीबाट भइसके पछाडि धेरै नै गाह्रो हुने रहेछ है। आफ्नो एउटा हुन्छ नि एउटा ड्रिम, एउटा प्यासन यताउति त्यो कम्प्लिट गर्ने के। अहिले यो भ्लग गर्ने टाइम पनि नपाएर मैले भ्लगहरू पनि कस्तो ढिलो ढिलो हालिराखेको छु होइन, किनभने अफिसबाट त्यस्तै प्रेसर छ होइन, यताउति धेरै कुराहरू छ के। लाइक मोटो भ्लगमा पनि तपाईँहरूले एकबाट सुरु गर्नु र जिरोबाट सुरु गर्नुमा धेरै फरक पर्छ के। अरू मोटो भ्लगरहरू एकबाट सुरु गर्नुमा पर्छ भनेपछि होइन, मैले चाहिँ जिरोबाट के आफूसँग केही नहुँदाखेरि कसैको सपोर्ट नलिकन एक्लै गरेको मान्छे हो होइन। तपाईँहरूको माया साथ सपोर्ट र मेरो यो होइन बाइकप्रतिको प्यासनले गर्दा नै म अहिले यहाँसम्म छु होइन, त्यही नै हो।
मामा साउन्ड त यस्तो दिन्छ यार यसले यार, धुलो उडाउँदै हो। अब यस्तो पावर फिल हुन्छ नि मलाई आजकल 220को नि यस्तो पावर हुँदो रहेछ भन्ने यस्तो फिल हुन्छ क्या, यस्तो पुत्तिन्छ यो बाइक। पछाडि देख्न सक्नुहुन्छ कि धुलो खतरा कुद्छ नि जे होस् मेरो बाइक पनि। म अघि गएर आएको चाहिँ ठ्याक्क ऊ त्यो पारीको रुट, ठ्याक्क त्यहाँबाट त्यो मङ्गलघाट बजार भयो भनेपछि होइन, त्यहाँ ठ्याक्क एउटा पुल छ, त्यो पुल तर्ने अनि आउने, ठ्याक्क यति 15 मिनटमा आइन्छ। त्यो वाइल्डै कुदाएर आउने भने चाहिँ 15 मिनटमा सकिन्छ। अनि अस्ति नैको पहिलाको भिडियोमा लाइक भिडियोको साउन्ड क्वालिटी अलिकति राम्रो भएन भन्नुभएको थियो है, त्यसलाई मध्यनजर गर्दै आज फेरि तपाईँहरूको कमेन्टसहित रिप्लाई लिएर आएको छु। अब यतातिर चाहिँ अब हल्का बजार एरिया बस्ती भएको ठाउँ हो, त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ होइन, अर्कालाई पनि डिस्टर्ब त गर्नु हुँदैन आफ्नो खुसीको लागि। म सकेसम्म बाहिर लङ टुरहरू गर्न खोजिरहेको छु होइन, किनभने चाहिँ अब लकडाउन हुनेवाला छ, अनि अब छिटै नै लङ टुरहरूको भिडियो आउँछ, स्टे ट्युन्ड होइन। आमामामा हेर्नु त गाइज है, यस्तो के मैले त्यस बाइक यस्तो बनाएर धेरै ठिक गरेको छु क्या, यहाँ सबै पिच हुँदैछ। अब यो ठाउँमा टोटल्ली पिच भयो भने मेरो विली कस्तो जान्छ होला ल सोच्नु त, मैले विली कस्तो सिक्छु होला यार। तै छिटै नै पिच होस् यार यो ठाउँहरू, यस्तो हिलो हुन्थ्यो यार पहिला यो बाटो। ए बा, यो बाटोमा मैले यसरी कहिल्यै कुदाएको थिएन ल मेरो बाइक चाहिँ। अहिले यो सबै यो त्यो डोजरले थिचिदिएको रहेछ क्या, अनि कस्तो चिल्लो भएको यार बाटो, नभए पहिला यस्तै थियो क्या, खाङल्याङ खुङल्याङ थियो। सो त्यही नै हो आजको लागि, see you on next vlog, till then peace out, bye bye है त। पुरै रोडको काम चाहिँ यस्तो अन्डर कन्स्ट्रक्सन चलिराखिरहेको छ क्या अहिले चाहिँ, छिटै नै डेभलप हुँदैछ। सो त्यही नै हो, पिस।